सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। म आज यो भानुभवनको परिसरमा आएको छु, जहाँनिर यहाँनिर अहिले जिटिए सभा पनि चलिरहेको छ। जुन चाहिँ यो दार्जिलिङ क्षेत्रभरि जुन चाहिँ यो पहिरोको आपदा भएको थियो त्यस विषयलाई केन्द्रित गर्दै आज एउटा यहाँनिर आकस्मिक एउटा सभा डाकिएको थियो। एकातिर सभा डाकिरहेको छ भने हामी यहाँनिर भानु भवन परिसरमा आएर यसो वरिपरि हिँड्दै गर्दाखेरि हामीले यहाँनिर के देख्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो जनाउन चाहन्छु कि हाम्रो जुन चाहिँ यो एउटा बिल्डिङ छ, यो एउटा पब्लिक जनसम्पत्ति है, यो एउटा एडमिनिस्ट्रेटिभ एसेट है, यसलाई चाहिँ कतिको तपाईँको हेलछेक्राइ गरेर चलाइरहेको छ है, अथवा यहाँनिर राम्रोसँगले यही प्रशासनिक रूपमा यसलाई राम्रोसँगले कसरी चलाएको छैन भन्ने एउटा सानो लापरवाहीको सानो एउटा उदाहरण म दिन चाहन्छु है। त्यो के हो भन्दा अहिले हामी यहाँ घुम्दै आउँदाखेरि यहाँनिर हेर्नुहोस् न, यति बिघ्न मैला थुप्रेको रहेछ। यहाँनिर यो मैलाको भनौँ यहाँनिर पहाडै यहाँनिर थुप्रिसकेको रहेछ। अनि यसलाई सफा गर्ने जिम्मा कसको, अनि आजसम्म पनि यो किन सफा गरे, यसलाई उठाएर ट्रकमा हालेर है बाहिर किन फ्याँकेको छैन भन्ने कुरा पनि हजुरहरूलाई म यहाँबाट यो भानुभवनको प्रशासनलाई म यहाँ तपाईँको माध्यमबाट प्रश्न गर्न चाहन्छु। अनि म फेरि पनि यहाँनिर यो भानुभवनका प्रशासन अनि कर्मचारीहरूलाई म यही दुई हात जोडेर निवेदन गर्न चाहन्छु, जुन चाहिँ हाम्रो यो एडमिनिस्ट्रेटिभ एउटा एसेट हो, यो एउटा सम्पत्ति हो, यसलाई तपाईँले ठिकसँगले चलाइदिनु, यसको सुन्दरीकरण गर्नुहोस्, यसलाई यसको सरसफाइ ठिक होस् अनि यसलाई सफा राखौँ भन्ने यो आह्वान गर्दै आजको यो भिडियो यही अन्त गर्न चाहन्छु। धन्यवाद।